सो गाइज नमस्ते सबैजनालाई र स्वागत छ आजको नयाँ भिडियोमा। अनि आजको म तपाईहरुलाई सानो इन्फर्म के गर्न लागेको भन्दा चाहिँ पासपोर्ट रिन्यू को कसको गर्न पर्ने छ हैन, कसको एक वर्षभन्दा कम छ डेट र डेट सकिन लागेको को कसको छ, पोल्यान्डमा हुनुहुने सबै नेपालीहरूको लागि चाहिँ घुम्ती सेवा आउँदैछ पोल्यान्डको वार्सामा। सो तपाईहरुको डेट सकिँदै थियो र अब कताबाट रिन्यू गर्ने भनेर म यहाँ कमेन्टहरू पनि धेरै गर्नुहुन्थ्यो र म्यासेज पनि कतिले गरिरहनु भएको थियो। सो म आज त्यो भिडियो तपाईहरुलाई आज यो भिडियोमा चाहिँ त्यही भन्न जाँदैछु, कसरी अब तपाईहरु रिन्यू गर्न सक्नुहुन्छ र कहिले आउँदैछ भन्दा चाहिँ यो अप्रिलको 2, 3, 4 मा चाहिँ आउँदैछ। र म बाँकी अहिले म ठ्याक्कै ड्युटीबाट घर जाँदैछु, त्यो कारणले गर्दा अब म घरै पुगेर तपाईहरुलाई कसरी फर्म भर्ने र तपाईले के गरेर चाहिँ अब तपाईँ जान सक्नुहुन्छ भनेर चाहिँ म भन्न जाँदैछु यो भिडियो मार्फत। सो गाइज भिडियो अन्तिमसम्म हेर्नु होला। ओके साथीभाइहरू, अहिले म घर आइसकेको छु र अब तपाईहरुलाई म एम्बेसीले चाहिँ यहाँनिर अत्यन्त जरुरी सूचना भनेर प्रकाशन गरेको त्यो सूचना पहिला पढेर सुनाउँछु तपाईहरुलाई। अनि यो कसरी भर्ने सबै यही सूचनामा छ। तपाईहरु यदि एम्बेसी बर्लिन एम्बेसीको वेबसाइटमा जानुभयो भने त्यहाँ पनि तपाईहरुले यो सूचना पाउन सक्नुहुन्छ। यसमा भनेको छ कि यदि तपाईको पासपोर्ट 2026 अप्रिल 2 सम्म चाहिँ सकिँदै त्योभन्दा अगाडिको छ भने तपाईहरु जान सक्नुहुन्छ यो घुम्ती सेवामा। घुम्ती सेवा आउँदैछ तपाईको अप्रिल 2, 3 र 4 गते, यो 2025 को 2, 3 र 4 मा चाहिँ तपाईहरुको वार्सामा आउँदैछ। सो त्यसको लागि चाहिँ यो सूचना जारी गरेको हो एम्बेसीले। नेपाली डेट अनुसार चैतको 20, 21, 22 मा चाहिँ 2081 मा एम्बेसी चाहिँ घुम्ती सेवा लिएर वार्सामा आउँदै हुनुहुन्छ उहाँहरू। सो यसमा चाहिने तपाईहरुलाई कागजातहरू, आवश्यक कागजातहरू के के छ त्यो पनि म तपाईहरुलाई भन्न जाँदैछु। सो यहाँ लेखेको छ सकल नागरिकता र त्यसको फोटोकपी भनेको छ। धेरैजनासँग चाहिँ नागरिकता हुँदैन, विदेशमा लिएर नआएको पनि हुन्छ तपाईहरुले हैन। सो यदि नागरिकता छैन भने फोटोकपीबाट नै, मैले पहिलाको पालि मेरो पहिलाको वर्षमा मैले पनि गर्दाखेरि फोटोकपीबाट नै गरिदिनु भएको थियो। मेरो चाहिँ थियो तर कतिको थिएन नागरिकता, अनि फोटोकपीबाट नै उहाँहरूले गरिदिनु भएको थियो। ओरिजिनलै छ भने त ओरिजिनलै लिएर जानु। अनि नाबालकको हकमा नाबालक परिचय पत्र तथा बुवा आमाको नागरिकताको प्रतिलिपि, यदि बच्चा छ भने चाहिँ नाबालकको हकमा चाहिँ अब नाबालक परिचय पत्र र बुवा आमाको नागरिकताको फोटोकपी लैजानु पर्यो। अनि अर्को सकल राहदानी र त्यसको फोटोकपी भनेको अब त्यही पासपोर्ट र पासपोर्टको फोटोकपी चाहियो। त्यसपछि तपाईलाई यो वेबसाइट म यहाँ लेखिदिन्छु, तपाईहरुलाई वेबसाइट यहाँनिर तपाईहरुलाई लिङ्क यहाँ लेखिदिन्छु र डिस्क्रिप्सनमा नि राखिदिन्छु त्यो लिङ्क, त्यसमा गएर क्लिक गर्नुभयो भने हुन्छ तपाईहरु। त्यसमा गएर चाहिँ तपाईहरुले अनलाइन फर्म भरेर त्यसको बारकोड भरिसकेपछि चाहिँ बारकोड आउँछ, बारकोड सहितको त्यो त्यो चाहिँ प्रिन्ट गरेर तपाईहरुले लिएर जानुपर्ने हुन्छ त्यहाँनिर है। तपाईले पैसा सैसा तिरिसकेपछि त्यहाँनिर अनलाइन फर्म भर्नुपर्ने हुन्छ यो वेबसाइटमा। त्यहाँ भरिसकेपछि लास्टमा तपाईले पैसा सैसा तिरिसकेपछि त्यहाँ बारकोड सहितको प्रिन्ट गर्ने पेपर आउँछ, त्यो पेपर पनि लिएर जानुपर्ने हुन्छ। र अन्तिम अर्को पेपर रहेको छ, यो चाहिँ फर्म भर्दाखेरि तपाईहरुको नागरिकताको दुईटै अगाडि पछाडिको भर्न पर्यो र पासपोर्टको फ्रन्ट पेज त भइहाल्यो र पछाडिपट्टि त्यहाँनिर हुन्छ नेक्स्ट अफ किङ भनेर नजिकको व्यक्ति भन्ने हुन्छ, त्यो पेपर पनि तपाईले अपलोड गर्नुपर्ने हुँदो रहेछ। सो यति चाहिँ तपाईहरुलाई कागजातहरू चाहिने कागजातहरू भयो। र अब एपोइन्टमेन्ट कसरी भर्ने भनेर पनि तपाईहरुलाई थोरै म जानकारी दिन्छु। तपाईहरु यो वेबसाइटमा जानु अथवा डिस्क्रिप्सनबाट तपाई क्लिक गरेर जान सक्नुहुन्छ। त्यहाँ जानु र त्यहाँ गएपछि एप्लाई फर पासपोर्ट भन्ने अप्सनमा छनौट गर्नु होला। त्यो गरेपछि तपाईले रिन्यू रिप्लेसमेन्ट भन्ने अप्सन आउँछ, त्यो अप्सनमा रिन्युअलमा गएर सेलेक्ट गर्नु होला। त्यसपछि अब हाम्रो पासपोर्ट बनाउने अर्डिनरी 34 पेजवाला पासपोर्ट हुन्छ, त्यो अप्सन आउँछ 34। तपाईले यो सुन्दाखेरि अलिकति अप्ठ्यारो लाग्ला तर त्यहाँनिर गर्दै जाँदाखेरि सजिलो हो। ठ्याक्कै यो मैले भनेकै अनुसार एउटा मोबाइलमा यो प्ले गरेर त्यहाँ गर्दा पनि हुन्छ। सो अर्डिनरी 34 पेजवालामा क्लिक गर्नु होला। त्यसपछि तपाईँको एपोइन्टमेन्ट कन्ट्री आउँछ, त्योमा चाहिँ अदर्स छान्नु होला र एपोइन्टमेन्ट लोकेसन चाहिँ तपाईँको NE Berlin भन्ने हुन्छ, त्यो छनौट गर्नु होला। तपाईँहरूले स्लट अब त्यहाँनिर स्लट पाउँदैन क्या, त्यहाँनिर डाइरेक्ट अप्रिल 23 कति कतिको मात्र छ होइन। अनि मार्च 29 गते शनिबार र मार्च 30 गते चाहिँ तपाईँहरूको स्लटहरू खोलिएको हुन्छ भनेर भनेको छ। यो सूचनामै उहाँहरूले त्यही लेख्नुभएको छ, त्यही भएर तपाईँहरूको त्यहाँनिर स्लट नभेटेको होला। अहिले गर्दाखेरि यी दिनहरूमा खोलिएको स्लटहरू घुम्ती सेवाको प्रयोजनका लागि मात्र भएको, सायद अब त्यो दिनमा चाहिँ तपाईँहरूले स्लट खोल्न यदि फर्म भर्दै हुनुहुन्छ भने 29 र 30 मा भर्नु होला, त्यो दिनमा तपाईँहरूको त्यहाँ स्लट आउँछ र त्यहाँनिर डेट चुज गर्न मिल्छ, एपोइन्टमेन्ट डेट तपाईँहरूले, नत्र भने अहिले गर्दाखेरि चाहिँ त्यहाँनिर डेट नै नपाएर धेरैजनालाई चाहिँ त्यस्तो समस्या आइरहेको छ। तपाईँहरूले त्यो भरिसकेपछि उक्त बारकोड सहितको फारम स्क्यान कपी, राहदानी र नागरिकताको फोटोकपी एट्याच गरी 30 मार्च 2025 भित्र भेरिफिकेसनको लागि दूतावासमा इमेल पनि गर्नुपर्ने हुन्छ। सो इमेल चाहिँ म यहाँ लेखिदिन्छु तपाईँहरूलाई, berlinnepalembassy@gmail.com रहेको छ। सो तपाईँहरूले त्यो भरिसकेपछि आउने बारकोड त्यस अनि त्यो तपाईँको राहदानीको, तपाईँको पासपोर्ट र नागरिकताको पनि फोटोकपीहरू तपाईँले स्क्यान गरेर तपाईँले यो इमेलमा पठाउन पर्ने हुन्छ भेरिफिकेसनको लागि है। फारम भेरिफाई नगरी निवेदकले भरेको विवरण रिट्राइभ गर्न नसकिने र सो नभएको अवस्थामा बायोमेट्रिक भनेको फोटो औँठाछाप लिन नसकिने भएकोले फारमलाई भेरिफिकेसनको लागि अनिवार्य रूपमा 30 मार्चभित्र दूतावासको इमेलमा पठाउनु पर्नेछ, अन्यथा घुम्ती शिविरबाट सेवा प्राप्त गर्न सकिने छैन भनेको छ। सो तपाईँहरूले यो अनिवार्य गर्नुहोला। तपाईँले त्यो फर्म भरिसकेपछि यो इमेलमा चाहिँ तपाईँको जसरी पनि पठाउनु होला, नबिर्सिनु होला, 30 तारिकभित्र नै पठाउनु होला है, मार्चको 30 मा। त्यसपछि तपाईँ आफै नै त्यो के अरे घुम्ती सेवा आउने ठाउँमा चाहिँ पुग्न पर्ने हुन्छ। तपाईँले त्यो पेपरहरू प्रिन्ट सबै गरेर तपाईँहरू घुम्ती टोली आउने ठाउँमा आफै नै अनिवार्य रूपमा उपस्थित हुनुपर्ने भनेर पनि भन्नुभएको छ है। सो अब पैसा कति जम्मा गर्नुपर्ने भन्दा चाहिँ 34 पेजको अब यो पासपोर्टको लागि 120 युरो, 120 युरो तपाईँको खर्च हुने रहेछ। 10 वर्ष मुनिका नाबालकहरूको लागि चाहिँ 110 युरो लाग्दो रहेछ। 60 युरो चाहिँ पैसा के अरे यो पासपोर्टको र 50 युरो चाहिँ जन्म दर्ताको शुल्क भनेर भनिएको छ। र अर्को चाहिँ हराएको वा बिग्रेको भए चाहिँ 180 युरो लाग्ने रहेछ। यदि तपाईँको पासपोर्ट हराएको अथवा पाना च्यातिएको, मसी पोखिएको, केरमेट भएको भए चाहिँ 180 युरो लाग्ने रहेछ। र तपाईँले अब यो पैसा तिर्नको लागि चाहिँ तपाईँले के अरे नेपाल एम्बेसीको यहाँनिर म तपाईँलाई त्यो ब्याङ्क एकाउन्ट सबै डिटेल चाहिँ यहाँ पनि राखिदिन्छु। एम्बेसीकै एकाउन्टमा तपाईँले यहाँ ट्रान्सफर गर्नुपर्ने हुँदो रहेछ है त। र तपाईँकोले त्यो ब्याङ्कको पैसा ब्याङ्कमा ट्रान्सफर गर्दा चाहिँ आफ्नै नामबाट ट्रान्सफर गर्नुपर्ने रहेछ। 30 मार्चसम्ममा तपाईँहरूले पैसा पनि बुझाउनु पर्ने रहेछ। र यसका लागि रकम ट्रान्सफर गर्दा sender will pay all the charge भन्ने अप्सनमा क्लिक गर्ने वा सम्बन्धित बैङ्कलाई जानकारी पनि गराउनु पर्ने छ भनेर भनेको रहेछ। यो राहदानी सेवा प्रदान गरिने स्थानको ठेगाना चाहिँ अर्को सूचना मार्फत जानकारी गराउने भनेको छ ठेगाना चाहिँ। सो त्यसको लागि चाहिँ तपाईँहरूले एम्बेसीको वेबसाइटमा हेर्न सक्नुहुन्छ, अर्को सूचना आउनेवाला छ है त। फेरि पनि यो नोटिस आएको छ र जो जसको पनि पासपोर्ट रिन्यू गर्न पर्ने थियो उहाँहरूको लागि चाहिँ एउटा खुसीको खबर हो। अप्रिल 2, 3, 4 मा आउँदैछ। अनि अगाडि मैले भिडियोमा भने अनुसारले तपाईँले फर्म भर्नुहोला। 29 र 30 तारिकमा तपाईँहरूको स्लट खुल्नेछ त्यो डेट भर्दाखेरि एपोइन्टमेन्ट डेट। सो त्यो अनुसारले भरेर पैसा जम्मा गरेर तपाईँहरू पासपोर्ट बनाउन जानुहोला। अल the best सबैजनालाई। Thank you so much. अर्को भिडियोमा फेरि भेटौँला। भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट सबै गर्नुहोला। त्यति भन्दै अर्को भिडियोमा भेटौँला। जय गोर्खा फ्यामिली।